यो को हुने, यो चाहिँ को व्यक्ति चाहिँ कुन पदमा जाने भन्दा पनि यो पार्टीलाई विधिसम्मत तवरले, नियमसम्मत तवरले, संस्थागत रूपमा यो पार्टीलाई चाहिँ चलाउन सक्ने टिम र चाहिँ नेतृत्वलाई चाहिँ अब हामीले चाहिँ हरेक वडादेखि, जसरी तपाईँहरूले वडामा हाम्रो चाहिँ सुभाषजीको चाहिँ टिमलाई चाहिँ जुन तपाईँहरूले चाहिँ विश्वास गरेर चाहिँ दिनुभयो, त्यस्तै गरेर चाहिँ इफेक्टिभ टिम चाहिँ हुनु पर्यो। नेपाली कङ्ग्रेस पार्टी यसले चाहिँ काङ्ग्रेसकै भनौँ न सङ्घर्षको कारणले गर्दाखेरि निर्णायक यो चाहिँ कन्ट्रिब्युसन काङ्ग्रेसको भएको कारणले जनताले चाहिँ बहुदलीय व्यवस्था त हामीले दिएको हो नि त। त्यो कारणले गर्दाखेरि पनि यो चाहिँ मूल्य र मान्यताको राजनीति भन्दा पनि यो चाहिँ जुन यो चाहिँ भनौँ न अब पावर बेस पोलिटिक्स भन्छ, सत्ताको राजनीतिलाई बढी जोड दिँदाखेरि जनताले देशले चाहिँ के पायो त भन्ने प्रश्न चाहिँ खडा भइरहेको छ। त्यो कारणले गर्दाखेरि यो 14औं महाधिवेशनमा हामीले यो चाहिँ मूल्य मान्यतालाई चाहिँ जोड दिने र जनतालाई चाहिँ केन्द्रबिन्दुमा राख्ने, राष्ट्रहित हुने काममा चाहिँ नेपाली कङ्ग्रेस पार्टी चाहिँ लाग्ने र चाहिँ यो चाहिँ तमाम अहिलेको चाहिँ जुन भनौँ न करप्सनदेखि लिएर जुन अहिले भनौँ न अब बजेटको चाहिँ यो विकास बजेट खर्चै गर्न नसक्ने असक्षमता जुन हरेक वर्ष चाहिँ यो चाहिँ जुन रिपिट भइरहेको छ, त्यसले गर्दाखेरि डेभलपमेन्टल वर्कदेखि लिएर यो सबै कुराहरूमा हामी चाहिँ जुन रफ्तारमा चाहिँ अगाडि देश चाहिँ बढ्नुपर्ने हो त्यो बढ्न नसकेको कारणले गर्दाखेरि यस्ता कुराहरू तमाम कुराहरूलाई चाहिँ अब हामीले चाहिँ करेक्सन गरेर हामी चाहिँ अगाडि बढ्नुको लागि सबभन्दा प्रभावकारी माध्यम के हो त भन्दा नेपाली कङ्ग्रेस पार्टीलाई चाहिँ सबभन्दा हामीले चाहिँ ठिक गर्नु पर्यो। यो चाहिँ ठिक नेतृत्वको हातमा चाहिँ पार्टीले चाहिँ सुम्पिनु पर्यो, ठिक टिमलाई चाहिँ प्रश्रय दिनु पर्यो र चाहिँ नेतृत्वमा चाहिँ आइसकेपछि यो विधिसम्मत तवरले, नियमसम्मत तवरले, अनुशासित तवरले पार्टीलाई चाहिँ समान रूपमा चाहिँ सबैलाई जो काम गर्छ, जो चाहिँ जनताको हृदय र मन जित्छ, जसले चाहिँ साथीभाइहरूको चाहिँ हृदय र मन जित्छ, त्यही पार्टीको चाहिँ नेता हुने त्यो वातावरण तयार गर्नुको लागि अब हामी चाहिँ अब अगाडि चाहिँ हामी चाहिँ बढ्नुपर्छ भन्ने कुरामा म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। यो चाहिँ भनौँ न अब यो 14औं महाधिवेशनमा अब यो चाहिँ जुन भनौँ न अब नेतृत्वको विषयलाई लिएर पार्टीमा अहिले चाहिँ त्यसमा चाहिँ छलफल भइरहेछ, कम्पिटिसन त छ नि त, सबैको चाहना छ, त्यो आफ्नो ठाउँमा चाहिँ छ र डेमोक्रेटिक पार्टी भएको हुनाले खालि मै मात्रै हुँ अरू कोही होइन भन्ने कुरा पनि आउँदैन होइन। तर कुरा के हो भन्दाखेरि टिम वर्क र सबैलाई चाहिँ ठिक मान्छेले चाहिँ ठिक ठाउँमा राख्नको लागि मेरो अनुभव छ, म चाहिँ गरेर चाहिँ देखाउँछु। नेपाली कङ्ग्रेस पार्टीलाई म संस्थागत गरेर मेरो अनुभवले चाहिँ म गराउँछु भन्ने कुरामा चाहिँ म अगाडि बढिरहेको छु।